दर्शकवृन्द नमस्ते। यो बुढानिलकण्ठ मन्दिर प्रवेशद्वार हो र यहाँ आज असारको 30 गते 2082 साल असारको 30 गते म मन्दिर परिसरमा छु। मन्दिर परिसरमा दिउँसोको अहिले 2 बज्न लागेको छ र यहाँ भक्तजनहरू चाहिँ हुनुहुन्छ। दिउँसोको 2 बज्दाखेरि पनि यहाँ घुम्न आउने पर्यटकहरू चाहिँ प्रशस्त मात्रामा हुनुहुन्छ र यो मन्दिर परिसरमा तपाईँ यसरी चाहिँ भक्तजनहरू घुमिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यो चाहिँ नेपालीदेखि इन्डियनदेखि विभिन्न देशका नागरिकहरू यहाँ चाहिँ पूजा गर्न यसरी मन्दिरमा चाहिँ आइरहनु भएको छ। यो तपाईँलाई चाहिँ मैले देखाइरहेको छु यो मेरो युट्युब च्यानल मार्फत। यहाँ यो मन्दिरको छेउमा गएर यसरी आराधना र पूजापाठ गर्ने चाहिँ काम पनि भइरहेको छ। दिउँसो 2 बजे यहाँ चाहिँ मन्दिरमा भक्तजनहरू यसरी पूजापाती पनि गरिरहनु भएको छ। है तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। यो बुढानिलकण्ठ क्षेत्र विकास समितिको कार्यालय हो। बुढानिलकण्ठ मन्दिर गुठी व्यवस्थापन समिति यहाँ चाहिँ तपाईँको डिजिटल डिस्प्ले पनि देख्न सक्नुहुन्छ। र यो आसपासमा चाहिँ तपाईँको यहाँ अस्थायी प्रहरी पोस्ट पनि नजिकै तपाईँको बुढा अस्थायी प्रहरी पोस्ट, बुढानिलकण्ठ मन्दिर परिसर, प्रनानी विकास कार्की यहाँ लेखिएको चाहिँ तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ भने यसै गरी यो चाहिँ बुढानिलकण्ठ आसपासको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र यो मेरो चाहिँ नमस्ते नेपाल युट्युब च्यानलबाट तपाईँ देख्न सक्नुहुन्छ। अहिले दिउँसोको 2 बज्न लागिसकेको छ। 2 बज्न 10 मिनट मात्रै बाँकी हुँदा यहाँ मन्दिर परिसरमा चाहिँ यसरी भक्तजनहरूको घुइँचो पनि तपाईँ देख्न सक्नुहुन्छ। मन्दिर परिसरमा यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो यसरी भक्तजनहरू मन्दिरमा यसरी चाहिँ घुमिरहनु भएको छ। यो दृश्य मैले मेरो चाहिँ युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाउँछु। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँ यसरी भक्तजन यहाँ चाहिँ एउटा नोटिस पनि छ र मन्दिरभित्र क्यामेरा, मोबाइल र छालाका सामग्रीहरू, जुत्ता चप्पल पूर्ण निषेध गरिएको छ भनिएको छ होइन। र यतापट्टि इन्डियन र स्वदेशीहरू पनि हुनुहुन्छ। र यसरी चाहिँ भक्तजनहरू यो मन्दिर परिसर हो र यहाँ चाहिँ भक्तजनहरू यसरी चाहिँ गरिरहनु भएको छ। मन्दिर परिसरको सोधपुछ भगवानको फुल। यो चाहिँ मन्दिर परिसरमा चाहिँ यस्तो छ। यो दिउँसोको 2 बजे हो। यो चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो मन्दिर परिसरमा यसरी चाहिँ भक्तजनहरू पूजापाती पनि गरिरहनु भएको छ। यो यहाँ एउटा चाहिँ सूचना पनि छ, कृपया यसरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ बर्खाको समय भएकोले पानी पर्न लागेको छ। यो परिवेशमा मैले तपाईँहरूको लागि यहाँ चाहिँ सानो दृश्य चाहिँ देखाउँदैछु र यहाँ सेल्फी र फोटो खिच्नेहरू पनि प्रशस्तै भेटिन्छन्। यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँभित्र बुढानिलकण्ठ को मन्दिरभित्र पूजापाती भइरहेको छ र यहाँ यसरी फोटो खिच्नेहरू पनि हुनुहुन्छ। र यहाँभित्रै मन्दिर परिसर यहाँ बुढानिलकण्ठ नारायण हुनुहुन्छ, भित्र पूजा भइरहेको र बाहिरको परिवेश तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ होइन। यहाँ चाहिँ अब चाहिँ